अहिले खस राज्यको नाममा, मास्टो धर्मको नाममा असुर, यो हाम्रो नेपालको हत्यारा 17,000 मेरा नेपाली दाजुभाइको हत्यारा बाबुराम भट्टराईले मास्टोलाई धर्म भनेर उसले रोमन क्याथोलिकबाट करिब करिब 57-58 करोड घुस लिएको छ उसले। अहिले मास्टो धर्म भनेर प्रचार गर्ने भरमपूर्ण कार्य गर्ने देखियो। मास्टो कुनै धर्म होइन, त्यो एउटा पद्धति हो। समाजमा चल्ने गरेका विधानहरूका पद्धति हुन् तिनीहरू, कुनै धर्म होइन। नमस्ते सम्पूर्ण मित्रमा, म बुद्ध पुरुषको तर्फबाट। धर्मको परिभाषा अति सरल छ, तर त्यसको परिभाषा बुझ्न नसकेर हाम्रोमा गन्जगोल र क्षमा गर्नु, सरसफाइ गर्नु, इन्द्रिय निग्रह गर्नु, सात्विक हुनु, कसैप्रति रिस राग द्वेष नगर्नु, काम क्रोध लोभ ईर्ष्या यिनीहरूलाई त्याग गर्नु र मानवताको गुणलाई धारण गर्नुलाई धर्म भनिन्छ। मानवताको गुणमा प्राकृतिक सन्तुलनको कार्यदेखि लिएर सम्पूर्ण विधानहरू पनि पर्ने गर्दछ, त्यसैलाई धर्म भनिन्छ। मनु महाराजले धृति क्षमा दमस्तयम च शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्ताक्रमो तजकम धर्म लक्षणम भनेर भन्नुभएको छ। त्यही 10 लक्षणलाई सत्य विद्याको ग्रहण गर्नु, गलतलाई छोड्नु, इन्द्रिय निग्रह गर्नु, सत्य बोल्नु, मानवताको गुणलाई धारण गर्नु, प्राकृतिक सन्तुलनको कार्य गर्नु, सरसफाइ रहनु, आन्तरिक र बाह्य सफाइमा रहनु, सफाइ गर्नु, यो सबैलाई धर्म भन्ने गरिन्छ। यसको धर्मको अर्थ त्यो हो। र त्यो धर्मको अर्थमा सबभन्दा मुख्य चाहिँ मानव धर्मलाई धारण गर्नु भन्ने अर्थमा त्यो आएको छ। त्यो मनु महाराजको मनुस्मृतिमा मनुवचन हो। र वेदले त त्यसै भन्छ, मानवताको गुणलाई धारण गर्नु भनेको छ। त्यस्तै हाम्रो समाजमा कैयौँ सम्प्रदाय छन्, पन्थहरू छन्, कैयौँ परम्पराहरू छन्, त्यसलाई हरेकलाई धर्मसँग जोड्ने गरियो। त्यो धर्म के हो भन्ने कुरा परिभाषा बुझिएको छैन, नबुझ्दै हरेक कुरालाई धर्ममा जोडियो। र हाम्रो धर्म भनेको वैदिक सनातन हो, हामी सनातनी हौँ, हिन्दू धर्म होइन। यसभन्दा पहिले पनि भनेको छु, हिन्दू एउटा प्रथा, परम्परा, संस्कार हो। हिन्दूभित्र, हिन्दू संस्कारभित्र अनेक विधानहरू छन्। त्यही विधान प्रथा परम्परा भन्ने गरिन्छ। त्यो जति पनि विधानहरूलाई एउटा समेटेर बनाएको छ त्यसैलाई हिन्दू संस्कार अन्तर्गत भन्ने गरिन्छ। हाम्रो मनुष्यमा 16 संस्कार हुने गर्छ, त्यो सबैमा हुन्छ, हिन्दूमा मात्रै होइन। अर्थात् अहिले भन्ने गरेका जो हाम्रो समाजका जति पनि छन् रिलिजियसहरू, मजहबहरू, यिनीहरूले भने अनुसार पनि तिनीहरूको पनि 16 संस्कार नै हुन्छ, सबैको संस्कार हुन्छ नै। त्यो संस्कार गर्ने सबै हिन्दू नै हुन्। हिन्दू भनेको संस्कार हो र संस्कार नगर्ने त संसारमा कोही पनि छैन, सबैले गर्छ, मनुष्यले पनि गर्छ। मनुष्यले त जनावरको पनि संस्कार गरिदिन्छ। अझै बिचरा जनावरलाई त थाहा छैन होला, हाम्रो त्यो कैयौँ जनावरलाई थाहा छैन मेरो नाम के हो भन्ने कुरा। मनुष्यले त नामाङ्करण संस्कार पनि ती जनावरहरूको गरिदिरहेको हुन्छ। खैर त्यो विषय होइन। हाम्रो धर्मको अर्थ हुन्छ धारण गर्नु, अर्थात् मानवताको गुणलाई धारण गर्नुलाई धर्म भनिन्छ। त्यसभित्र हाम्रो समाजमा सबैले धारण गरेको हुन्छ, तर कसैले कुन हिसाबले बुझ्छ, कसैले कुन हिसाबले बुझ्छ, त्यो अलग कुरा हो। र हिन्दू धर्म होइन, हिन्दू संस्कार हो। संस्कार सबैले गर्छ नै, त्यो गर्ने सबै हिन्दू नै हुन्। चाहे त्यसले म अहिन्दू भनोस् या म जेसुकै भनोस्, त्यो उसको कुरा हो। तर उसको परिचयको जो नाम छ नि त्यो पनि हिन्दू संस्कारले नै गरेको भएर त्यसलाई हिन्दू नै मानिन्छ। उसले स्वीकार गरोस् नगरोस् अलग कुरा हो, किनकि हिन्दू संस्कार त प्राकृतिक संस्कार हुने भएर सबैले त्यसलाई स्वीकार गर्नै पर्छ र त्यो हो नै, पूर्ण सत्य नै हो। हाम्रो समाजमा अहिले मास्टो धर्म भनेर प्रचार गर्ने भरमपूर्ण कार्य गर्ने देखियो। मास्टो कुनै धर्म होइन, त्यो एउटा पद्धति हो। समाजमा चल्ने गरेका विधानहरूका पद्धति हुन् तिनीहरू, कुनै धर्म होइन। धर्म भनेको त त्यो गुण हो, मानवताको गुण, त्यो सबैमा हुन्छ। भयो भने त्यो मानव भयो भने त्यो धर्म धारण गर्यो, होइन भने त्यसैलाई हामीले दानव पनि भन्ने गर्छौँ, राक्षस पनि भन्ने गर्छौँ, असुर पनि भन्ने गर्छौँ। जसले मानवताको गुण त्याग गर्छ त्यसैलाई असुर, रक्षा जो रक्षा गर्नेले राक्षसको असुर गुणलाई धारण गर्छ त्यसैलाई राक्षस भन्ने शब्द हाम्रो शास्त्रहरूमा आएको छ। तर मास्टो एउटा पूजा पद्धति, त्यो कुनै धर्म होइन। त्यो पूजा पद्धतिमा तपाईँले अनेक गर्न सक्नुहुन्छ। हाम्रो समाजमा धेरै कुराहरू पूजा पद्धति अनुसार चल्ने गर्छन्। त्यो पूजा पद्धतिलाई धर्म भन्नु सबभन्दा ठुलो पाखण्ड नै हो। र मास्टोमा धर्ममा सबै प्राणीमा समभाव देख पशु हत्या गर्न अनुमति छ। मास्टो धर्म होइन, त्यो प्रथामा, त्यो परम्परामा पशु हत्याको अनुमति छ। त्यो धर्म अन्तर्गत परेन, त्यो प्रथा अन्तर्गत पऱ्यो, त्यसलाई अन्त्य गर्न सकिन्छ, त्यो ठुलो कुरो होइन। जस्तो सती हाम्रो प्रथा थियो। छुवाछुत यो प्रथा हो, यिनलाई अन्त्य गर्न सकिन्छ, प्रथालाई त्याग गर्न सकिन्छ, धर्मलाई कसैले त्याग गर्नै सक्दैन। उसले आफ्नो कैयौँ कुराहरू आफूलाई स्वार्थीहरूले उसले कैयौँ कुराहरू विधानलाई परिवर्तन गर्न सक्छ, प्राकृतिक विरुद्ध कार्य गर्न सक्छ। जस्तो मुस्लिम बन्नलाई शिश्नको अघिल्लो भाग काट्नै पर्छ, त्यो प्राकृतिक विरुद्ध कार्य हो, त्यो ठुलो कुरो भएन। त्यसले त्यो परिवर्तन गर्न सक्छ। त्यो प्राकृतिक विरुद्ध कार्य गर्छ भने त हामीलाई केही भन्नु छैन, गर्न गरोस् उसले, त्यसको फल उसले भोग्नै पर्छ। त्यस्तै मास्टो कुनै धर्म होइन, त्यो एउटा पद्धति हो, प्रथा हो। त्यो प्रथालाई त्याग गर्न सकिन्छ, स्वीकार गर्न सकिन्छ, त्यसको कर्मफल उसले आफैले नै भोग्ने हो। धर्म उसले धारण गर्ने मानवताको गुण हो। त्यही भएर कैयौँ कुराहरूलाई हाम्रो शब्दले परिभाषा गर्दै पनि हाम्रो बुझाउनेले बुझाउनलाई भरम पारेको भएर यहाँ समाजमा समस्या उत्पन्न पक्का भएकै हो। सनातन वैदिक धर्म जसमा मानवताको गुण निहित छ, प्राकृतिक सन्तुलनको कार्यदेखि लिएर सम्पूर्ण कुरा त्यसमा पर्छ। प्राकृतिक सन्तुलनको कार्य जसले गर्छ त्यो धर्मात्मा नै हो। त्यो जोसुकै होस्, जहाँसुकै जन्मोस्, त्यससँग कुनै व्यक्तिगत कुरा नै छैन, त्यो सनातनी हो, त्यो वैदिक नै हो। यो सनातन कालदेखि चलेको छ, त्यो चल्ने पनि छ। त्यस्तै मास्टो परम्परा पद्धतिमा कुनै धर्म होइन, त्यो एउटा प्रथा हो। त्यहाँ कैयौँ विकृतिहरू पनि छन्, राम्रा पनि छन्। राम्रोलाई स्वीकार गर्नुपर्छ, नराम्रोलाई त्याग गर्नुपर्छ, त्यो गुणलाई नै धर्म भनिन्छ। मैले मास्टो धर्मको परम्परामा त्यो पशुलाई जिउँदै दाँतले काटेर गरेको घाँटीमा, के अरे पशुको घाँटीमा दाँतले टोकेर मान्छेले झुन्डिँदै घन्टा हलाउँदै गरेको पनि देखेको थिएँ। त्यो गलत प्रथा हो। त्यही भएर त त्यसलाई हामी प्रथा भनेका छौँ नि। धर्ममा त्यो आउँदैन, धर्ममा त सबैमा समभाव राख भन्छ धर्मभित्र। त्यही भएर मास्टो कुनै पनि धर्म होइन, त्यो पूजा पद्धति हो। पूजा पद्धति पनि त्यो पूजा प्रथा हो। प्रथामा अनेक छन्, विधान छन्, कसैले पशु हत्या गरेको छ, कसैले गर्दैन, त्यो अलग कुरा। तिनी प्रथाहरूको बारेमा म अहिले विरोध गरौँ, त्यसलाई पछि बुझेपछि आफै त्याग गर्ने कुरा, नबुझेकाले अब त्यो कैयौँ कुराले आफ्नो आफ्नो हिसाबले बुझ्ने गर्छन्। तर हामी के भन्छौँ भने सबभन्दा ठुलो मानवताको कुरा हुन्छ धर्ममा। र मानवताको सबभन्दा ठुलो धर्म भनेको मैले अघि भने धृति क्षमा दमस्तेयम च शौचम इन्द्रिय निग्रह त्रिविद्या सत्याग्रह दशकम धर्म लक्षण भनेर मैले पहिले भनिसकेँ। 10 लक्षण त्यो धर्मले धारण गर्ने, त्यसैलाई हामी मानवता भन्ने गर्छ। त्यो जो मानवता छ त्यही नै धर्म, त्यही नै सनातन हो। जसले त्यो मानवतालाई धारण गर्न सक्दैन, एकले अर्कालाई तलमाथि देखाउने गलत परिभाषा गर्ने गर्छ, त्यो मानव धर्म हुनै सक्दैन, त्यो मानवता हुँदै हुँदैन, त्यो सनातन हुनै सक्दैन। यसभन्दा पहिले पनि मैले भनिसकेको छु। त्यही भएर जो हामी मानवताको शब्द व्याख्या गर्दछौँ त्यो हाम्रो वेदशास्त्रले दिएको, जसलाई अहिले कसैले ह्युमेनिटी भन्ने गर्छन्, त्यो ह्युमेनिटी पनि पुरा पर्दैन, किनकि त्यो अलिकति कमजोरी शब्द हो त्यो ह्युमेनिटी भन्ने। हामी मानवता भन्छौँ, मानवतामा धेरै शब्दहरू पर्ने गर्छन्, जसलाई प्राकृतिक सन्तुलनदेखि लिएर सृष्टि संरचनाको विधानदेखि लिएर सम्पूर्ण ज्ञानलाई धारण गर्ने र प्राकृतिक सन्तुलन पूर्ण कार्य गर्नलाई पनि त्यो मानवताभित्र पर्ने गर्छ, त्यो धर्मभित्र पर्ने गर्छ। तर मास्टोमा त्यो पर्दैन, उसले प्राणीमा समभाव देखेको मैले देखिनँ। यसलाई अन्यथा नलिने यो तितो सत्य हो। मास्टो धर्म होइन, त्यो एउटा प्रथा हो, त्यसभित्र गलत विकृति छन्। मैले भने हिन्दू संस्कारभित्र हाम्रो समाजमा, हिन्दू संस्कारभित्रका हाम्रो समाजमा धेरै गलत प्रथा छन्, त्यो तितो सत्य हो। हामी त्यसलाई उखाल्नलाई प्रयासरत छौँ, हामी त्यो गर्छौँ नै। छुवाछुत प्रथा गलत हो, सती प्रथा 1200 पछि यो अहिलेको नेपालमा भन्ने मुगलहरूले मङ्गोल भन्ने गर्छन्, मुगलहरूको then थियो, त्यसको अन्त्य गर्न जरुरी छ। त्यो अन्त्य सती प्रथा अन्त्य भइसक्यो। अब छुवाछुत पनि एउटा प्रथा हो, त्यसलाई पनि अन्त्य गर्न छ। र मास्टोभित्र पनि विकृतिहरू छन्, त्यसलाई जब सुधार गरियो भने मात्रै मास्टोको सुधार हुन्छ, होइन भने मास्टो आफै फेरि पतन हुनेछ, किनकि त्यहाँ प्राकृतिक विरुद्ध कार्य छ। जहाँ प्राकृतिक विरुद्ध कार्य हुन्छ त्यो पतन हुनलाई समय लाग्दैन। सबैले यो कुरा बुझ्न जरुरी छ। त्यही भएर मास्टो कुनै धर्म होइन, त्यो एउटा पद्धति हो, त्यो एउटा प्रथा हो। त्यसभित्रका विकृतिलाई हटाउँ, सत्यलाई ग्रहण गरौँ, त्यही नै मानवताको धर्म हो। अर्को एउटा शब्द आएको छ खस भन्ने शब्द आएको छ। त्यो एउटा बासिन्दामा प्रयोग हुने शब्द हो। त्यहाँ जुन अब जो खस भन्ने एउटा राज्य थियो, त्यही खस राज्यलाई टुटाएर बलिहाङ भन्ने एउटा राज्य बनाएको थियो। यो हाम्रो नेपालमा 1400मा, करिब करिब 1400मा बलिहाङ भन्ने राज्य बनाएको थियो। त्यही राज्य एउटा राज्य थियो, त्यही राज्यलाई बलिहाङ भन्ने गरिन्थ्यो। त्यसैलाई अहिले कैयौँले भरमपूर्ण प्रचार गर्थ्यो, बलिहाङ बलि राजाले पठाएको भनेर तिहारमा देउसी भैलो खेल्दा बलि राजा भनेको त्यही हो भन्ने गर्छन्। त्यो पूर्ण गलत हो। बलि भनेको कुनै राजा त्यतिखेरको थिएन। बलि भनेको पौराणिक कालमा हिरण्यकश्यपको पुत्र भक्त प्रहलादको नाति, उहाँलाई बलि राजा भनिन्थ्यो, उहाँ हो। यो 1400मा आएको त बलिहाङ भन्ने राज्यको व्यक्ति, त्यतिखेर कुनै राजा भएको इतिहास छैन। बलिहाङ भन्ने राज्य चाहिँ छ पाल्पाको, अलिकति पाल्पाको एरियामा छ। त्यो पनि पूर्वतिर धेरै उफ्रिने गर्छन् यिनी हाम्रो दार्जिलिङ सिक्किमतिरका धेरै यो चङ्गेज खानका हरामीसन्दरमा उफ्रिने गर्छन्। तर पनि त्यो पनि बलि राजा भन्ने थिएन त्यहाँ पनि, त्यो पाल्पामा मात्रै थियो। पाल्पाको अलिकति गाउँ मात्रै हो, अहिलेको जो वडा भन्छ नि त्यत्रै गाउँ मात्रै छ, त्यसभन्दा ठुलो केही पनि छैन।
नबुझी उफ्रिने कारणले गर्दा हाम्रो यो समस्या आएको छ, हाम्रो समाजमा विरोधाभास भएको छ। कमसेकम केही त बुझ्नुपर्छ। र खस भनेको त्यतिखेर त्यहाँको बासिन्दा हो। अहिले हाम्रो जसरी समाजमा परिभाषित गरेको छन् खसेको यसो गरेको, त्यस्तो थिएन। त्यतिखेर त्यहाँ खस राज्य थियो, राज्यभित्र जो बस्ने बासिन्दाहरू थिए ती सबैलाई खस भनिन्थ्यो। त्यसभित्र विश्वकर्मा परे, दर्जी परे, लोहार परे, विश्वकर्माभित्र लोहार पर्छ, स्वर्णकारहरू परे, चर्मकारहरू परे, कुम्हारहरू परे, ब्राह्मणहरू परे, वैश्यहरू परे, शूद्रहरू परे, सबै पर्थे त्यो खसभित्र। त्यो खस एउटा त्यसभित्रको बासिन्दा, जस्तो नेपालभित्र भएन सम्पूर्ण नेपाली हो, त्यस्तै खस राज्य थियो, त्यो खसभित्र भएन सबै खस नै हुन्, त्यसलाई खस भन्ने गरिन्थ्यो। यो हाम्रो 1300 भन्दा पहिले त्यो राज्य थियो हाम्रोमा। त्यही खस राज्यलाई सबभन्दा पहिले टुक्रा बनाएको भनेको बलिहाङ भन्ने राज्य बनेको छ त्यो पाल्पामा, त्यही खस राज्यलाई टुटाइएको। अब यो बुझ्न जरुरी छ हाम्रो इतिहासलाई। जब हामीले इतिहास बुझ्दैनौँ, कसैको आयातित कुराहरू सुनेर प्रचार गर्छौँ भने सबभन्दा ठुलो भ्रम त्यहाँ रहनेछ। अहिले खस राज्यको नाममा, मास्टो धर्मको नाममा असुर, यो हाम्रो नेपालको हत्यारा 17,000 मेरा नेपाली दाजुभाइको हत्यारा बाबुराम भट्टराईले मास्टोलाई धर्म भनेर उसले रोमन क्याथोलिकबाट करिब करिब 57-58 करोड घुस लिएको छ उसले। त्यो बुझ्न जरुरी छ। हाम्रो जति मास्टोका पूजकहरू हुन्छ, मास्टो पूजा पद्धतिलाई स्वीकार गर्ने मित्रहरू हुन्छ, बुझ्नुहोस् यो इसाई मेसिनरीको चाल हो। तपाईँले कहिले बुझ्नुहुन्छ? मैले त बुझेर तपाईँलाई जगाउन आइरहेको छु। तपाईँलाई बुझ्न जरुरी छ, तपाईँले बुझ्नुहोस्। जब जुन दिन तपाईँले यो कुरालाई बुझ्नुहुन्छ त्यसै दिन नेपालका जति पनि सिद्धान्त छन् नि गलत सिद्धान्तहरू, तिनलाई त्यागेर तपाईँले वेदको शरणमा आउनुहुन्छ, मलाई विश्वास छ। तर कैयौँ कुराहरू जान्दा जान्दै पनि तपाईँले अन्जान राजनीतिक आरक्षणको कारणले या लालचको कारणले त्यो कुरालाई स्वीकार गर्न सक्नुहुन्न। त्यो मेरो समस्या होइन, तपाईँको समस्या हो। त्यही भएर मास्टो कुनै धर्म होइन, मास्टो एक प्रथा हो, त्यसभित्र गलत प्रथाहरू पनि छन्, त्यो मैले देखेको छु। त्यसभित्रलाई सुधार गर्ने भने मास्टोलाई हामीले एउटा संस्कार, संस्कृति, रीतिरिवाज रहनसहनमा एउटा दर्ता गर्न सक्छौँ। होइन भने केवल हामी त्यो पूजा के अरे त्यसलाई धर्म भनेर प्रचार गर्दै गयो भने त्यो ठिक मलेच्छको धर्ममा परिणत हुनेछ। यो चाहिँ बुझ्न जरुरी छ सबैले। र खस त्यो एरियामा क्षेत्रमा बस्ने बासिन्दालाई भन्ने गरिन्थ्यो। अहिलेको हाम्रो समाजमा भनेका खसेका यस्तालाई खस भन्ने गरिन्छ, त्यो चाहिँ होइन। त्यस क्षेत्रमा बस्ने खस भन्ने राज्य नै थियो, त्यो राज्यमा बस्ने सबैलाई खस भनिन्थ्यो। खसभित्र सबै मित्रहरू पर्नुहुन्थ्यो, त्यसमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबै पर्नुहुन्थ्यो त्यो खसमा। त्यो खस भनेको त्यतिखेरको त्यहाँको बासिन्दा, जसरी नेपालभित्र बस्नेमा नेपालभित्र सबै ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबै बस्छन्, त्यस्तै त्यहाँ खसभित्र पनि सबै बस्नुहुन्थ्यो। खस एउटा राज्य थियो। त्यो राज्यलाई सबभन्दा पहिले टुटाएको चङ्गेज खान घरामी मङ्गोलका सन्तानहरूले, जसलाई बलिहाङ राज्य नाम दिएर त्यो खस राज्यलाई टुटाएर त्यसपछि धराशायी बनाएको इतिहास साँची छ। बुझ्न जरुरी छ यिनीहरू कसरी परिचालित छन्, यो एमएनओ भन्ने कसरी परिचालित छ, अम्बेडकर भन्ने कसरी परिचालित छ भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। यदि बुझ्नुभयो भने नेपालको इतिहास जोगिनेछ र नेपाललाई फेरि एकपटक विश्वगुरु बनाउनेछौँ। म त्यो प्रयासको लागि आएको छु, जाग्न जरुरी छ। मेरो एकजना मित्र आफू त भन्थे क्याम्ब्रिज युनिभर्सिटी के अरे अक्सफोर्ड युनिभर्सिटीमा पढेका मित्र मित्र परियार उर्फ मूत्र परियारलाई कोरोना पोजिटिभ देखिएको छ। खैर मैले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु, किनकि हामी समभावको भावना कामना गर्ने गर्छौँ। उसले त ब्राह्मणलाई अनि हिन्दू धर्मलाई जति गाली गरे पनि मैले उसको लागि प्रार्थना गर्दछु, हे ईश्वर उसको स्वास्थ्यलाई सुधारोस्, यति कामना गर्छु। तैपनि ऊ त एउटा डक्टर रहेछ, डक्टरले नै आफूलाई कोरोनालाई नियन्त्रण गर्न सकेनछ। कस्तो सर्टिफिकेट पाएको थाहा भने सायद सर्टिफिकेट किनेको भएर त्यस्तो भएको होला। यदि डक्टर हुन्थेन कोरोनालाई उसले जित्न सक्नु पर्थ्यो। ईश्वरको कृपा छ, जति पनि सात्विक मित्रहरू छ सबैले कोरोनालाई जित्नुहुनेछ, मलाई विश्वास छ। र सम्पूर्ण सनातनी मित्र हुनुहुन्छ, उहाँले पनि कोरोनालाई जित्नुहुनेछ, मलाई विश्वास छ। किनकि ईश्वरको कृपा सम्पूर्ण सनातनीहरूदेखि लिएर सम्पूर्ण मानवको, जसले मानवताको गुणलाई धारण गर्छ त्यसमा रहनेछ, जो प्राकृतिकसँग सम्बन्धित कार्य गर्नुहुन्छ सबैमा ईश्वरको कृपा रहनेछ भन्दै आजको लागि यति मात्रै। अर्कोपल्ट अर्को भिडियो लिएर आउँछु, तबसम्मलाई दिनुहोस् अनुमति। नमस्ते।